बनकी चरी के भन्छे काफल खाम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे। म जतिखेर पनि सङ्गीतकै लागि छु होइन, त्यस कारणले मेरो लागि सङ्गीत चाहिँ अब सम्पूर्ण चिज हो।
हजुर।
अब मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म। सपोज अब पेट नै पालिन्थेन भने त अहिलेसम्म तपाईँलाई म 15 वर्षपछि पनि इन्टरभ्यू दिइरहन्थिनँ।
हजुर।
एउटा खालको त्यो माहौल छ।
हजुर।
सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया। म्यान चाहिँ मैले गाउँछु र मैले कृति छोड्छु भन्दा पनि म कसरी हिट हुन्छु भन्ने चक्कर छ अहिले।
हजुर।
त्यो चक्करले चाहिँ के भन्छ भने हिट हुनको लागि त अब पहिला गाइसकेको गीतमा कभर गरेर आए पनि भयो। सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
नमस्ते, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया अनि दर्पण मिडियाको साथमा म सृजना छु। सो मेरो साथमा आज हामीले कसलाई ल्याएका छौँ भनेर हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ। मैले धेरै कुरा उहाँको बारेमा बोलिनँ। आज अवार्ड नोमिनेसन कार्यक्रम थियो जसमा चाहिँ हामीले उहाँलाई भेटायौँ र टप्प टिपेर यहाँनिर ल्याएका छौँ। उहाँले चाहिँ रमाइलो कुराकानी गर्नुहुनेछ, सँगसँगै रमाइलो गीत पनि आज उहाँले हामीलाई सुनाउनुहुनेछ। यति बेला आउनु स्वागत गरौँ, रूपक डोटेल हाम्रो साथमा आउनुहुन्छ। धमाकेदार त पक्कै हुन्छ होला। हेलो दाई, नमस्ते।
हजुर नमस्ते, नमस्ते सम्पूर्णलाई नमस्ते, सम्पूर्ण हेरिरहनु भएको दर्शकवृन्द र इन्टायर टिमलाई नै thank you.
सन्चै? Okay, के छ अनि नयाँ नौलो खबर?
ठिक छ, आज यो म्युजिक खबरको एउटा उत्सव नोमिनेसन समारोह होइन वितरण भयो र मैले पनि एउटा बनकी चरी प्रसाद चलचित्रबाट नोमिनेसनमा परेको थिएँ र यसमा चाहिँ अब एउटा महाउत्सव यो मेलामा सहभागी हुने मौका भयो।
हजुर। हजुर। ओके, सो सुरुमा नै गीत सुनौँ होला जसबाट चाहिँ हजुर नोमिनेसनमा पर्नु भएको छ होइन, र धेरैजनाले रुचाउनु पनि भएको छ उक्त गीत।
बनकी चरी चलचित्र प्रसाद चलचित्रबाट छ, म सुनाउन चाहन्छु। सुभाष भूषालको सङ्गीत छ, बी पाण्डेको शब्द रहेको छ, अन्जु पन्तज्यूको फिमेल भोकल उहाँले गाउनुभएको हो र म एक लाइन सुनाउन चाहन्छु। बनकी चरी के भन्छे के, मनकी चरी के भन्छे के, बनकी चरी के भन्छे काफल खाम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे, बनकी चरी के भन्छे काफल खाम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे, आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गसम, तिमी नआए मै आम्ला चोखो पिरती मै लाम्ला, पर्ख न पर्ख मै आम्ला मायाको हात समाउला, बनकी चरी के भन्छे काफल खाम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे।
वाउ, माया भन्छ।
Thank you.
Okay, पहिला चाहिँ म कङ्ग्रेचुलेसन भन्न चाहन्छु हजुरलाई चाहिँ।
हजुर धन्यवाद। हजुर
सो अब के छ त नयाँ प्लान के छ हजुरको?
प्लान अब अहिले अब भनौँ न एल्बम भर्खरै लभ गुरु आएछ, बिबी थापा दाइ र मनोज चौलागाईजीसँगको सहकार्य,
हजुर।
र त्यसको अलावा चाहिँ अब भनौँ न यो विभिन्न सिङ्गल ट्र्याकहरू आउँदैछ। आलोकश्री आदरणीय गुरु सङ्गीतकार आलोकश्रीज्यूको एउटा ट्र्याक आउँदैछ, शीतल कादम्बिनी दिदीले लेख्नु भएको छ, त्यो ट्र्याक आउँदैछ छिटै। एउटा किरण खरेल सरको शब्द र त्यसपछि हाम्रो दिनेश नेपालज्यूको त्यो एउटा आउँदैछ। र अन्य कलेक्सन अब राष्ट्रिय गीतहरू अहिले अलिकति धेरै नै मैले गाएको छु बिचमा, त्योहरू रिलिज हुँदैछ। अब एसपी सरको एल्बम रिलिज भयो, त्यसमा पनि मेरो राष्ट्रिय गीत छ आलोकश्री सर र उहाँको सहकार्यको समय एल्बममा। र यो यावत अहिलेका रिसेन्ट यिनीहरू भयो र बाँकी चाहिँ अब भनौँ न अब मैले गाउनुपर्ने गीतहरू अब लाइनमै छ।
र प्रोग्रामहरू पनि अब गर्दैछु अब विभिन्न ठाउँमा। अस्ति भर्खरै सिन्धुपाल्चोकको बुटोलको प्रोग्राम सकेर अहिले चाहिँ काठमाडौँमै यहीँ स्टुडियोहरूको काम गरिरहेको छु।
हजुर, ओके। हजुरले चाहिँ म्युजिकलाई कसरी लिनु भएको छ?
म्युजिक अब एउटा हुन्छ नि मेरो लागि अब एउटा लाइफको एउटा पार्ट हो जुन मलाई जुन अपरिहार्य नै छ र जसको म जतिखेर पनि सङ्गीतकै लागि छु होइन।
हजुर।
त्यस कारणले मेरो लागि सङ्गीत चाहिँ अब सम्पूर्ण चिज हो। अब यही भनेर भन्दा नि अब म मेरो लाइफ नै मैले सङ्गीतलाई चाहिँ अब भनौँ न एउटा चाहिँ आफ्नो लाइफलाई नै मैले सङ्गीतमा आफूलाई अर्पण गरिसकेपछि यो मेरो सम्पूर्ण चिज नै सङ्गीत हो जस्तो लाग्छ मलाई। त्यो परिभाषामा चाहिँ अब विभिन्न आउँछ होइन, अब सङ्गीतको परिभाषामा विभिन्नहरू सङ्गीत कसैलाई कसरी परिभाषित गर्नुहुन्छ र मेरो लागि चाहिँ सम्पूर्ण चिज नै म्युजिक हो।
खासै आम्दानी हुँदैन भन्छन् होइन, पेट त पाल्नै पर्छ, परिवारलाई पनि हेर्नै पर्यो।
हजुर।
हजुर, कति कसरी म्यानेज हुन्छ?
अब त्यो सपोज अब पेट नै पालिन्थेन भने त अहिलेसम्म तपाईँलाई म 15 वर्षपछि पनि इन्टरभ्यू दिइरहन्थिनँ।
हजुर
एउटा खालको त्यो माहौल छ जसले
हजुर, तर सुन्नमा आउँछ होइन, आफ्नो प्यासनको लागि गरेको भनेर।
यस्तो छ तपाईँले अब भनौँ न एकदमै म बिलियनियर बन्छु, म नेपालकै धनी बन्छु भनेर त्यो स्ट्रगल गर्नलाई म्युजिकमा आएर त्यो प्राप्त हुँदैन।
हजुर
यसमा प्राप्त हुने सन्तुष्टि अर्कै छ, इकोनोमिक सन्तुष्टि फेरि अर्कै कुरा हो होइन।
हजुर हजुर।
तर त्यो भन्दैमा फेरि इकोनोमिक सन्तुष्टि नै नहुने पनि होइन, एउटा खालको सन्तुष्टि छ जुन किसिमले आफ्नो लाइफ राम्रैसँग निर्वाह हुन्छ र एउटा सङ्गीतलाई आफूले मेन कुरा चाहिँ अब सङ्गीतको यो निरन्तरतालाई आफूले कायम गर्न र आफ्नो सबै कुराहरू चलाउनको लागि पर्याप्त नै हुन्छ जस्तो लाग्छ मलाई।
यति भनेपछि हामी बुझ्न सक्छौँ कि जे होस् एकदमै धनी नभए पनि जे होस् आफ्नो गुजारा चाहिँ गर्न सकिन्छ म्युजिकबाट।
एउटा सन्तुष्टि हो सबभन्दा ठुलो कुरो लाइफमा। सबभन्दा सबैले कमाउने भनेको सन्तुष्ट, आफू के बन्न चाहन्छु र के गर्ने हो र त्यो एचिभ भइसकेपछिको सन्तुष्टि सबभन्दा ठुलो कुरो त्यो हुन्छ होइन।
हजुर।
त्यसपछि अन्य पाटोहरू त अब अटोमेटिक एउटा राम्रो हुँदै जान्छ जस्तो लाग्छ मलाई।
सो नयाँ आउनेको लागि, नयाँ आउने जो चाहनुहुन्छ, पिँढी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हजुर के भन्न चाहनुहुन्छ? जस्तो पहिला पनि मैले कलाकारलाई सोद्धाखेरि चाहिँ उहाँले अलिकति तर्साइदिनुहुन्थ्यो होइन, अब म्युजिकमा स्ट्रगल त गरिन्छ तर सोचे जस्तो हुँदैन भन्ने कुरा गर्नुहुन्थ्यो, त्यही भएर अलिकति तर्सिने हुन् कि जस्तो लाग्थ्यो। हजुरको कुरा सुन्दा अलिक फरक आयो।
होइन यस्तो छ होइन, यस्तो मेन अब हामी पनि अब जसरी आइयो त्यति बेला पनि अब हामीलाई के भन्नुहुन्थ्यो भने जस्तो सिनियरहरू होइन एकदमै गाह्रो छ एकदमै भन्नुहुन्थ्यो।
हजुर
तर एउटा गाह्रो त छ, जसरी बाहिरबाट हेर्दा रमाइलो देखिन्छ त्यो गाह्रो त छ, तर त्यो गाह्रोलाई गाह्रो लिने कि नलिने भन्ने आफ्नो कुरा हो। मलाई गाह्रो कुनै पनि लागेन।
हजुर
जस्तो हुन्छ नि स्ट्रगल गर्दा दुःख भयो, भोकै बस्यो यस्तो भन्दा पनि मैले आफूले चाहेकै चिज त्यही हो भनेपछि म जति बेला पनि म खुसी नै थिएँ कि होइन।
हजुर
त्यो भइसकेपछि अनि मेहनत गर्न पऱ्यो एउटा चाहिँ भनौँ न आफ्नो यो विधा आफ्नो चाहिँ मेरो अब सपोज गायन छ होइन, यो विधा चाहिँ मैले अध्ययन गर्नु पऱ्यो, पढेर आउनु पऱ्यो होइन। अब त्यसको विभिन्न आफ्नो एउटा सेक्टरमा क्वालिफाइड भएर आएपछि र एउटा साधना गरेर आएपछि केही न केही स्थान पाइन्छ, अझ धेरै साधना गर्दा धेरै पाइन्छ।
हजुर।
त्यो कारणले चाहिँ भनौँ न त्यो एकदमै स्वागतयोग्य क्षेत्र हो। सो म मेरो तर्फबाट त सबैलाई स्वागत नै गर्न चाहन्छु।
ओके, अब पछिल्लो समय हेर्ने भने सायद घर घरमा गायक पनि हो कि जस्तो मलाई महसुस भइरहेको छ होइन, जो पनि एउटा गीत गाउनुहुन्छ गायक भन्नुहुन्छ, फेरि हराएर जानुहुन्छ होइन, यसमा चाहिँ हजुरको भनाइ के छ?
हजुर। त्यसमा चाहिँ कस्तो भने अघि मैले भर्खरै अघि कुरा गरेको थिएँ, जस्तो अब मेन चाहिँ मैले गाउँछु र मैले कृति छोड्छु भन्दा पनि म कसरी हिट हुन्छु भन्ने चक्कर छ अहिले।
हजुर हजुर
त्यो चक्करले चाहिँ के भन्छ भने हिट हुनको लागि त अब पहिला गाइसकेको गीतमा कभर गरेर आए पनि भयो। के इच्छा छ भने उहाँहरूलाई चाहिँ कभर गाए पनि हुन्छ तर आउनु पऱ्यो भन्ने छ नि।
हजुर
त्यो अलिकति आफू चाहिँ अब लङ टर्म जानेले चाहिँ त्यसरी सोच्नु अलिक गलत हो जस्तो लाग्छ मलाई। आफ्नै क्रिएसनहरू लिएर आउनुभयो भने त्यो क्रिएसन यदि चल्यो भने सबैले मन पराउनु भयो भने त्यो क्रिएसनबाट आफू सधैँ नोन भइन्छ र आफ्नो काम गर्ने एउटा निरन्तरता पनि हुन्छ।
हजुर।
त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई।
ओके, सो दाइ अब चाहिँ एउटा गीत सुन्नु होला होइन, अलिक केही सिरियस कुरा भयो।
यहाँ हाम्रो स्रष्टा हाम्रो लभ गुरु एल्बम पनि यो म्युजिक खबरमा धेरैवटा विधामा परेको छ।
हजुर।
म एउटा अघि बनकी चरी सुनाइहालेँ, अब म लभ गुरुबाट लभ गुरु टाइटल ट्र्याक सुनाउँछु। हजुरलाई सुम्पे दिल सुम्पे हजुरलाई, हजुरलाई लभ गुरु थापेर दक्षिणामा आफ्नै दिल राखेर सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई। बीबी थापा दाईको शब्द सोलो, मनोज चौलागाईजीको सङ्गीत सोलो। यो एल्बम लभ गुरुबाट मैले भर्खर सुनाएँ। नुन कस्तो नसालु पनि यो एल्बमबाटै विधा कतिवटा विधामा परेको छ। एल्बम पनि अब बेस्ट एल्बममा परेको छ है लभ गुरु। यसबाट सुनाउने एउटा तपाईँलाई मौका भयो ल।
ओके,
खुसी लाग्यो।
पछिल्लो समय धेरैजनाले हेर्नुहुन्छ the voice अफलाई है, हजुरले कतिको हेर्नुहुन्छ, कतिको फलो गर्नुहुन्छ?
हजुर, मैले हेर्छु कहिलेकाहीँ, फुर्सद भएको बेलामा हेर्छु, तर
अब कस्ता गायक गायिकाहरू आउनेवाला छन् भनेर एक प्रकारको हुन्छ नि।
ए होइन त्यो मैले हेर्छु कहिलेकाहीँ हेर्छु, तर म त्यस्तो पोहोर जस्तो अलि रेगुलरली हेर्न पाइनँ योचोटि। म कार्यक्रमको सिलसिलामा अलिकति व्यस्त भएँ, तर पनि अब राम्रो कलाकारहरू हुनुहुन्छ।
हजुर
जुन एउटा प्लेटफर्म हो मेन, अब एउटा प्लेटफर्म युज गरिसकेपछि एउटा त्यसमा चाहिँ विनर भइसकेपछि होइन, र जुन एउटा सङ्घर्ष छ जुन फिल्डमा, त्यो सङ्घर्ष बाँकी नै छ भनेर ठान्नुपर्छ, त्यो नै सक्सेस भनेर ठान्नुहुन्न।
हजुर
कन्टेस्टेन्टलाई म त्यही अनुरोध गर्न चाहन्छु, किनभने आफू पनि रियालिटी सोबाट आएको कारणले फर्स्ट नेपाली ताराबाट आएको म होइन।
हजुर हजुर
सो त्यही नै हो, अब एउटा जो एउटा सिङ्गरलाई एउटा राम्रो प्लेटफर्महरू छ
कतिको काम गर्छ जस्तो लाग्छ दाइ? अब हजुर पनि त्यही ठाउँबाट आएपछि हजुरलाई अझ धेरै कुरा थाहा होला।
होइन। यस्तो हुन्छ, अब परिचय गराइसक्छ होइन, रियालिटी सोले एउटा चिनाउँछ, त्यसपछि आफूलाई चाहिँ एउटा गीतको आवश्यक हुन्छ कि जस्तो अब भनौँ न, अब नयाँ क्रिएसनको जरुरत हुन्छ नि त, त्यसको लागि चाहिँ आफूले सङ्घर्ष नै गर्नुपर्छ होइन।
हजुर हजुर,
सम्बन्धित गीतकार, सम्बन्धित सङ्गीतकार अथवा स्टुडियो जानु पर्यो, अथवा त्यसको एउटा विभिन्न सङ्घर्ष छ, त्यसमा चाहिँ आफू चाहिँ अलिकति लागि परेर आयो भने अब सक्सेस, डबल सक्सेस हात पर्छ, त्यो भन्न चाहन्छु।
डेफिनेटली हुन्छ नै भन्न खोज्नुहुन्छ होइन।
हजुर एकदमै।
ओके, यति बेला अर्को पनि एउटा गीत सुनौँ होला हामी। चिसो चिसो मौसम छ।
अर्को गीत चिसो ठिकै छ, अब चिसो मौसम छ। अब मैले एउटा भर्खरै नयाँ रेकर्ड गरेको गीत छ। नयाँ भन्दा पनि म एउटा चाहिँ अब तपाईँले नै मन पराएको गीत म सानो माया एक लाइन सुनाउँछु, अनि आलोक सरको शब्द सङ्गीत रहेको छ। सानो माया हो सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया। Thank you.
Okay, सुनिराखौँ जस्तो थियो, कति रोक्नुहुन्छ भन्ने सोचेको थिइनँ मैले।
हुन्छ, अब हुन्छ नि, अब इन्टरभ्यूमा त सबै अब हुन्छ नि, अब कुनै दिन अब माहौल मिल्यो भने सुनाउला अझै होइन।
सुनौ एकदमै, म कस्तो त्यो आवाजमा डुबेछु कि म त स्टप गर्नुहुन्छ होला भन्ने थाहै भएन, बट It's okay.
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद।
हजुरको हातमा एउटा प्रमाणपत्र छ होइन, सो यो चाहिँ अवार्ड हजुर, अवार्डतिर चाहिँ
हजुर हजुर। म्युजिक खबर अवार्डमा यो नोमिनेसन वितरण, सर्टिफिकेट अफ नोमिनेसन होइन, आज वितरण भइरहेछ।
हजुर हातमा अवार्ड पर्न बाँकी छ होइन।
अवार्ड मेन कुरा चाहिँ अब मलाई के लाग्छ भने अब नोमिनेसनमा जुन किसिमले एउटा नोमिनिज छु म होइन, त्यो नै ठुलो कुरा हो।
भोटिङ सिस्टम पनि छ सायद। हजुर हजुर
एउटा चलचित्र गायनमा अब त्यो पर्नु पनि एउटा ठुलो कुरा हो। अब दिग्गज सिनियर सिङ्गरहरू पनि हुनुहुन्छ, राम्रो प्रतिस्पर्धीहरू साथीहरू हुनुहुन्छ होइन, यो उपलब्धि नै लाग्छ मलाई यो पनि।
हजुर, भोटिङ सिस्टम छ जस्तो सायद, के कसरी हो भन्न मिल्छ?
हजुर, भोटिङ छ, त्यो मैले अहिले ठ्याक्कै यहाँ अलिकति त्यो आइडिया भएको छैन, म त्यो मलाई याद भएको छैन। मैले त्यो फेसबुकमा मैले सेयर गरिसकेको छु, मेरो फेसबुकबाट पनि सेयर भइसकेको छ।
ओके, फेसबुकमा।
जस भोट गर्नको लागि अनुरोध चाहिँ गर्छु म।
ओके, डेफिनेटली भोट हुन्छ होला नै।
हजुर,
फेसबुकमा चाहिँ उहाँलाई सर्च गरेर भेट्न सक्छौँ हामीले।
होइन, मैले यहाँ अलिकति त्यो ठ्याक्क मैले त्यो बिर्सेर तपाईँ सोधिहाल्नु भयो र मैले त्यो भन्ने उत्तर भएन अहिले, किन भन्दाखेरि त्यो मैले ठ्याक्क मैले सेयर गरिसकेको छु, तर बट अहिले चाहिँ मलाई चाहिँ याद भएन।
ठिकै छ हामी। ओके, अलि ठिकै छ। यो अवार्ड पाएपछि हातमा अझ केही गरौँ न भन्ने जाँगर कतिको बढ्दो रहेछ?
होइन, पक्कै पनि एउटा अवार्ड पाए पनि नपाए पनि होइन, मेन कुरा चाहिँ अब आफ्नो निरन्तरता हो, जुन मैले निरन्तर लागिरहेको छु, गरिरहेको छु।
हजुर हजुर,
यो नोमिनेसनले पनि एउटा हौसला प्रदान गरेको छ, अब अवार्डहरूले पनि त्यही हौसला नै प्रदान गर्ने हो, जसले चाहिँ एउटा बलियो भएर आफू अगाडि बढ्नलाई चाहिँ मद्दत गर्छ।
हजुरमा चाहिँ कतिको अझै एनर्जी थपिरहेछ त?
एनर्जी पक्कै पनि थपिन्छ एउटा, किनभने आफूलाई अपडेट एउटा हुन्छ नि, म्युजिकमा आफू केही गरिरहेको छु भन्ने कुराको आभास दिलाउँछ, त्यही नै हो।
हजुर, ओके। सो अब हामी एकदमै धेरै अन्त्यमा छौँ र अन्त्यमा चाहिँ आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकबिनलाई अब त्यही नै हो, म्यान अब नेपाली म्युजिक इन्डस्ट्रीमा विगत 15-16 वर्षबाट छु होइन, तपाईँहरूलाई मन पराइरहनु भएको छ, अब विभिन्न गीतहरू पनि सुन्नु भएको छ, अथवा छैन भने पनि अब रूपक डोटेल गीतहरूलाई अलिकति फलो गर्नु होला। र त्यसपछि त्यही हो, नेपाली म्युजिकलाई माया गर्नु होला, त्यही नै भन्न चाहन्छु।
ओके, अब हामी जाँदा जाँदै अघिदेखि गीत नै सुनिरहेका छौँ र जाँदा जाँदै लास्टमा एउटा गीत सुनेर चाहिँ हामी बिदा हुनेछौँ।
यो चाहिँ लाइभ कन्सर्टै जस्तो लाग्यो होइन। अब म एक लाइन सुनाउँछु, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने। Thank you.
लाइभमा अझै त्यो आवाज एकदमै राम्रो सुनिँदो रहेछ।
तपाईँलाई अब कतिको सुन्नुभएको छ अडियो, अब त्यसमा पनि अब राम्रो नै छ जस्तो लाग्छ।
होइन, मैले अझै लाइभमा त धेरै कला गायकहरूको चाहिँ मैले त्यो भन्ने पनि गरेँ।
प्रत्यक्ष हुँदाखेरि त्यही हो खासमा, अब नत्र त तपाईँले अडियो मात्रै सुनेर इन्जोय गर्नुहुन्थ्यो भने हाम्रो त कन्सर्टै हुन्थेन नि त।
हजुर।
त्यही भएर नै लाइभ प्रोग्राम हुने कारण त्यही नै हो खास।
हस्, thank you so much.
हजुर, thank you, thank you, नमस्ते।